भाडामा बसेको यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ होइन।
ए भाइ सुन्नुहोस् है, यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले जस्ता लगाएको हो, तपाईँलाई थाहा नहुन सक्छ।
ए भाइ भत्का भत्का भत्का, ए भत्का
यो आयोजना।
ताकेता पटक पटक गरेर आयोजनालाई सार्वजनिक सूचना गोरखापत्रमा निकालिसकेपछि उहाँहरूले नटेरेपछि हामीले अहिले एक्सनमा जानु पर्यो।
भनेपछि अटेर गर्ने मन्त्रीका पावर, भिआइपीका पावर कसैको केही लाग्दैन नगर प्रहरीको अगाडि।
कसैकै रहन नियम कानुन अनुसार आयोजना सफल गर्न हामी कुनै पनि चुनौतीसित सामना गर्न तयार छौँ। त्यही किसिमले यो आयोजना अगाडि बढ्छ। आयोजनाको जग्गा रिप्लटिङ गर्ने सन्दर्भमा आयोजनाले सूचना जारी गरिसकेको, सूचना जारी गरिसकेपछि पनि उहाँहरूले नभत्काइसकेपछि आयोजनाको निर्देशन अनुसार अहिले हामीले भत्काएको छौँ।
यहाँ एउटा केही खबर आएको छैन। यहाँ हाम्रो लाखौँको सामान क्षतिपूर्ति भएको छ क्या, मेयरलाई दिन्छ हाम्रो त्यहाँ सबै त्यहाँ उ हेर्नु त्यो दराज हाम्रो गयो लाखौँको सामान।
कहाँ कहाँ बाटो पर्छ उहाँहरूलाई त्यो जग्गा लिएर बाँकी जग्गा फिर्ता गरिन्छ, नयाँ प्लटिङ गरेर फिर्ता गरिन्छ। त्यस्तो हुन्छ, एउटा प्रोजेक्ट हो यो मनोहरा जग्गा एकीकरण आयोजना, त्यही अनुसार अगाडि बढ्छ यो।
निर्देशन कार्यान्वयन गर्न आउनु भएको छ आज?
हजुर, हामी कार्यान्वयन उहाँलाई सूचना जारी गरिसकेपछि उहाँले नहटाइसकेपछि हामीले अहिले कार्यान्वयन गर्न आइरहेका छौँ।
कार्यान्वयन गर्न आउनु भएको छ?
बसेको यो हाम्रो करोडौँको सम्पत्ति छ यहाँ होइन।
ए भाइ सुन्नुहोस् है, यो पहिले पनि भत्काइसकेको हो, यो जबरजस्ती फेरि तपाईँले जस्ता लगाएको हो, तपाईँलाई थाहा नहुन सक्छ।
ए भाइ भद्र ए भद्र
यो आयोजना
5 मिनट।
त्यहाँभित्र केही छ कि हेरौँ होइन।
गाडी हटाउनु पऱ्यो नि, तान्यो भने त गाडी हटाउनु पऱ्यो पहिले।
के हटाउनु?
पर्थ्यो। साइडमा बस्नु के हो यो? कमसेकम सामान निकाल्ने त टाइम दिनुपर्छ। भन्नु न हौ, हो अझै भयो यार, के गरे तपाईँहरूले? कमसेकम टाइम त दिनुपर्छ नि हौ। के गरे तपाईँहरूले? त्यस्तो नि हुन्छ?
अब यता, अब यतापट्टि पोल नचलाऊ, यतापट्टि भनौँ न। हो।
यसलाई पनि थोरै तान्नु भन्नु
यतापट्टि गई।
अलि अगाडि लानु त्यहाँदेखि गएर ल। के अरे
सर भयो भने।
हेलो।